सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक सेवा आयोग तथा शिक्षक लाइसेन्स विशेष हामी नेपालको संविधान टपिकबाट हामी आज तपाईहरुमा चाहिँ यो क्विज सेसनमा तपाईहरुमा जोडिएका छौँ। आज हामी नेपालको संविधानबाट 100वटा प्रश्नोत्तरहरू लिएर तपाईहरुमा जोडिएका छौँ र सम्भवतः हामी सबै 100वटा नै प्रश्नहरू चाहिँ तपाईहरुमा चाहिँ गर्छौँ र यो चाहिँ विशेष गरेर शिक्षक सेवा आयोग, त्यसै गरेर शिक्षक लाइसेन्स, त्यसै गरेर प्राविधिक सहायक प्रास, बिनी हैन, यी सबै क्षेत्रमा चाहिँ जहाँ पनि नेपालको संविधान छ त्यसको लागि यो चाहिँ आजको यो क्विज चाहिँ रहेको छ। आशा छ अन्तिमसम्म हेरेर र त्यसै गरेर सहभागिता जनाउनु हुनेछ भन्ने पनि तपाईहरुमा विश्वास लिएका छौँ। आजको पहिलो प्रश्न तपाईहरुको स्क्रिनमा तपाईहरुले देखिरहनु भएको छ। आजको पहिलो प्रश्न चाहिँ रहेको छ, नेपालको वर्तमान संविधानको नाम के हो भनेर चाहिँ सोधिएको छ। एकदमै सिम्पल प्रश्न, तर थोरै लजिक चाहिँ लाउनु पर्ने प्रश्न छ। र हामी 100वटा क्वेसनहरू भएको कारणले गर्दाखेरि एकदमै फटाफट रूपमा चाहिँ तपाईहरुमा चाहिँ यो क्वेसनहरूलाई चाहिँ अगाडि बढाउँछौँ। यसमा तपाईहरुमा चाहिँ धेरै टाइम लिँदैनौँ, किनभनेपछि 100वटा क्वेसनहरू छन्। यो 100वटा क्वेसनहरू हामीले भट्टाभट रूपमा चाहिँ गर्नुपर्छ, नत्र भनेपछि निकै समय चाहिँ खेर जाने भएको कारणले गर्दाखेरि तपाईहरुले सक्दो चाँडो चाहिँ तपाईहरुले चाहिँ च्याट चाहिँ गर्नुहोला है, कमेन्ट चाहिँ गर्नुहोला। फेसबुकबाट हेर्ने साथीहरू, त्यसै गरेर युट्युबबाट हेर्ने साथीहरू सबैले चाहिँ एकदमै सक्दो चाँडो चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला। यहाँ मैले तपाईहरुको कमेन्ट हेरिराखेको छु, केही साथीहरूले अझै बिगारिरहनु भएको छ। नेपालको संविधान 2072 भन्नुभएको छ। नेपालको संविधान मात्रै हो है। यसको सही उत्तर भनेको अप्सन ख, नेपालको संविधान मात्रै चाहिँ हाम्रो के हो, यसको सही उत्तर चाहिँ रहेको छ है त। ओके, अब लागौँ हामी दोस्रो प्रश्नमा चाहिँ हामी प्रवेश गर्छौँ। दोस्रो प्रश्न रहेको छ, दोस्रो प्रश्न चाहिँ रहेको छ, तपाईहरुको स्क्रिनमा रहेको छ, नेपालको संविधान संविधान सभाबाट कहिले पारित भएको हो भनेर चाहिँ सोधिएको छ। अप्सन क 2072 भदौ 30, अप्सन ख 2072 असोज 3, त्यसै गरेर अप्सन ग 2072 भदौ 25 र अप्सन घ 2072 असोज 1 गते। कहिले हो त? ल सबैजना साथीहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर चाहिँ रहेको छ, कतिजना साथीहरूले मिलाउनुहुन्छ? ल सबैले कमेन्ट गर्नुहोस् त, कतिजना साथीहरूले तपाईँले मिलाउनुहुन्छ? यसको सही उत्तर यहाँहरू सबैजना साथीहरूले चाहिँ बिगारिरहनु भएको छ। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन क। यसको सही उत्तर अप्सन क हो, 2072 साल भदौ 30 गते। तपाईँले क्वेसन एकदम क्लियरली पढ्नुहोला। नेपालको संविधान संविधान सभाबाट कहिले पारित भएको हो भनेर चाहिँ सोधिएको छ र यसमा चाहिँ यो तपाईँहरूले असोज 3 गते भनेर चाहिँ तपाईँहरूले भनिरहनु भएको छ भनेपछि यो चाहिँ राष्ट्रपतिबाट चाहिँ के हो, जारी भएको हो भनेर चाहिँ बुझ्नु पर्यो ल। तपाईँहरू यहाँ धेरैजना साथीहरूले चाहिँ यहाँ मिस्टेक गर्नुभएको छ। यसमा चाहिँ के हुन्छ भनेपछि बुझ्नुहोस् ल, यसको सही उत्तर चाहिँ के अरे अप्सन ए हो, भदौ 30 गते चाहिँ संविधान सभाबाट पारित चाहिँ भयो, तर यसको चाहिँ घोषणा लागू मिति भनेको चाहिँ असोज 3 गते है, 2072 असोज 3 गते चाहिँ होला। यो कुरामा साथीहरूले ख्याल गर्नुहोला। अर्को प्रश्न रहेको छ, नेपालको संविधान राष्ट्रपतिबाट कहिले जारी वा घोषणा गरियो भनेर चाहिँ रहेको छ। यसको सही उत्तर भनेको असोज 3 गते। अघि तपाईँहरूलाई भनेका थियौँ नि, यसको सही उत्तर असोज 3 गते चाहिँ यसको सही उत्तर चाहिँ हो। त्यसै गरेर अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा कति भाग, धारा र अनुसूचीहरू रहेका छन् भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ रहेको छ, यहाँहरू सबैजना साथीहरूलाई थाहा भएको कुरो छ, 35 भाग, 308 धारा र 9 अनुसूची नेपालको संविधानमा अहिले रहेको छन् है त। त्यसै गरेर अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा यो संविधान नेपालको मूल कानुन हो भनी उल्लेख गरिएको छ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर भनेको चाहिँ, यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ए, अप्सन क। यसको सही उत्तर अप्सन क हो, धारा 1 है। 1 मा के लेखिएको छ, नेपालको यो संविधान मूल कानुन हो भनेर चाहिँ लेखिएको छ। ओके, त्यसै गरेर अर्को प्रश्न रहेको छ, नेपालको संविधान अनुसार नेपाल कस्तो राज्य हो भनेर चाहिँ सोधिएको छ। यो कहिलेकाहीँ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। नेपालको संविधान अनुसार नेपाल कस्तो राज्य हो भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन, यसको सही उत्तर चाहिँ रहेको छ अप्सन क। यसको सही उत्तर अप्सन क हो, स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्म निरपेक्ष, समावेशी, लोकतान्त्रात्मक, समाज उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य चाहिँ राखिएको छ है त। ओके, अनि त्यसै गरेर चाहिँ अब हामी अर्को प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ। नेपालको संविधानको धारा 7 अनुसार नेपालको सरकारी कामकाजको भाषा कुन हो भनेर चाहिँ सोधिएको छ। अप्सन कमा रहेको छ देवनागरी लिपिमा लेखिने नेपाली भाषा, अप्सन खमा रहेको छ नेपालमा बोलिने सबै मातृभाषाहरू, त्यसै गरेर अप्सन गमा रहेको छ नेपाली र अङ्ग्रेजी भाषा, घमा चाहिँ रहेको छ स्थानीय तहले तोकेको भाषा। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन क, देवनागरी लिपिमा लेखिने नेपाली भाषा। सरकारी कामकाजको भाषा चाहिँ है, सरकारी कामकाजको भाषा चाहिँ अप्सन क है त। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ भनेर चाहिँ राखिएको छ। यसको सही उत्तर हो नेपाली जनतामा है। यसको सही उत्तर नेपाली जनतामा यसको सही उत्तर चाहिँ रहेको छ है त। ओके, त्यसै गरेर अर्को प्रश्न चाहिँ रहेको छ, नेपालको संविधानको कुन भागमा मौलिक हकहरूको व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ख, भाग 3 यसको सही उत्तर चाहिँ हो है। यसको सही उत्तर भनेको भाग 3 यसको सही उत्तर चाहिँ रहेको छ। यहाँहरू सबैजना साथीले आफ्नो कमेन्ट चाहिँ गर्दै गर्नुहोस् है। तपाईँले कमेन्ट गर्दै गर्नुहोला कि तपाईँहरूको कमेन्ट मैले पढेको चाहिँ छैन, किन भनेपछि अब यो तपाईँहरूको कमेन्टहरू पढ्दै जाँदाखेरि धेरै नै चाहिँ क्वेसनहरू छन्। यो क्वेसनहरू धेरै गर्दाखेरि समय एकदमै चाहिँ बढी वेस्ट हुने भएको कारणले गर्दाखेरि मैले तपाईँहरूको कमेन्टहरू हेरिराखेको छैन। सरसर्ती रूपमा हामीले जान्छौँ, तपाईँहरू आफैले चाहिँ कुन क्वेसन आउँछ कुन क्वेसन आउँदैन त्यसलाई चाहिँ गर्नुहोला र सक्दो यो लाइभलाई चाहिँ सेयर पनि गरिदिनु होला है। सक्दो यो लाइभलाई चाहिँ सेयर पनि गरिदिनुहोस् है त। ओके, त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। नेपालको संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर रहेको छ अप्सन ख, 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर चाहिँ रहेको छ अप्सन क, धारा 16 देखि धारा 46 सम्म यसको सही उत्तर चाहिँ हो, मौलिक हकहरूको व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा सम्बन्धी हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। धारा 30 हो कि धारा 31 हो कि धारा 32 हो कि धारा 33 हो, कुन हो कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ धारा 31 अप्सन ख यसको सही उत्तर चाहिँ हो है। यसको सही उत्तर चाहिँ अप्सन ख यसको सही उत्तर हो। ओके, त्यसै गरेर चाहिँ अर्को प्रश्न रहेको छ, धारा 31 अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षामा पहुँचको हक हुनेछ भनेर चाहिँ सोधिएको छ। कस्तो नागरिकलाई पहुँचको हक हुनेछ भनेर चाहिँ सोधिएको छ। ओके, यसको सही उत्तर चाहिँ रहेको छ, यसको सही उत्तर चाहिँ रहेको छ आधारभूत शिक्षामा। आधारभूत शिक्षामा यसको सही उत्तर चाहिँ रहेको छ है त। ओके, त्यसै गरेर अर्को प्रश्न चाहिँ रहेको छ, प्रत्येक नागरिकलाई राज्यबाट कस्तो शिक्षा निशुल्क पाउने हक हुनेछ भनेर चाहिँ सोधिएको छ। कस्तो शिक्षा निशुल्क पाउने हक हुनेछ भनेर सोधिएको छ। यसको सही उत्तर रहेको छ माध्यमिक तहसम्मको शिक्षा यसको सही उत्तर चाहिँ रहेको छ है त। त्यसै गरेर अर्को प्रश्न रहेको छ, कुन तहसम्मको शिक्षा नागरिकका लागि अनिवार्य र निशुल्क हुने संवैधानिक व्यवस्था छ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन क, यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ख है, आधारभूत तहसम्मको शिक्षा चाहिँ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम कस्तो शिक्षा निशुल्क पाउने हक हुनेछ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ख, उच्च शिक्षा चाहिँ निशुल्क पाउने हक हुनेछ भनेर चाहिँ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम के गर्ने हक हुनेछ भनेर चाहिँ राखिएको छ। यसको अप्सन रहेका छन् मातृभाषामा शिक्षा पाउने र विद्यालय तथा शैक्षिक संस्था स्थापना र सञ्चालन गर्ने हक, त्यसै गरेर अङ्ग्रेजी माध्यममा मात्र पढ्न पाउने हक, त्यसै गरेर आफ्नै पाठ्यक्रम मात्र लागू गर्ने हक, त्यसै गरेर कुनै पनि हक हुने छैन भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन क। यसको सही उत्तर चाहिँ अप्सन क रहेको छ, मातृभाषामा शिक्षा पाउने र विद्यालय तथा शैक्षिक संस्था स्थापना र सञ्चालन गर्ने हक रहेको छ। त्यसै गरी अर्को प्रश्नमा प्रवेश गरेका छौँ, दृष्टिविहीन नागरिकलाई कुन लिपि मार्फत निशुल्क शिक्षा पाउने हक हुनेछ भनेर चाहिँ सोधिएको छ। देवनागरी लिपि, ब्रेल लिपि, साङ्केतिक भाषा, त्यसै गरेर अङ्ग्रेजी लिपि। यसको सही उत्तर चाहिँ रहेको छ ब्रेल लिपि। यसको सही उत्तर ख रहेको छ, ब्रेल लिपि यसको सही आन्सर चाहिँ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बहिरो र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई कस्तो भाषा मार्फत निशुल्क शिक्षा पाउने हक हुनेछ भनेर चाहिँ सोधिएको छ। मातृभाषा, साङ्केतिक भाषा, राष्ट्रभाषा, स्थानीय भाषा। यसको सही उत्तर चाहिँ रहेको छ साङ्केतिक भाषा। अप्सन ख साङ्केतिक भाषा यसको सही उत्तर चाहिँ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, महिलाको हक संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर रहेको छ धारा 38 यसको सही उत्तर चाहिँ रहेको छ है। कस्तो गाह्रो हो आज यस्तो प्रश्नहरू पनि कस्तो गाह्रो हुनु भने त बिजोग हुन्छ हौ साथीहरू, एकदम सजिलो प्रश्न छ है। त्यसै गरी अर्को प्रश्न रहेको छ, बालबालिकाको हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर रहेको छ धारा 39, अप्सन बी यसको सही उत्तर हो। धारा 39 मा चाहिँ बालबालिकाको हकको व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट कस्तो हक हुनेछ भनेर चाहिँ सोधिएको छ। संरक्षण र शिक्षाको हक, त्यसै गरेर स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक, त्यसै गरेर रोजगारीको हक, सम्पत्तिको हक। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ख, यसको सही उत्तर चाहिँ रहेको छ है। ओके, त्यसै गरेर चाहिँ अर्को प्रश्न रहेको छ, छुवाछुत तथा भेदभाव विरुद्धको हक कुन धारामा छ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर हो अप्सन क, यसको सही उत्तर चाहिँ रहेको छ धारा 24 मा यसको छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक है। यति सजिलो क्वेसन यस्तै इक्जाममा आइदिए खास हुने हो भन्नुभएको छ। ए हजुर, यो सजिलो 100वटा प्रश्नहरू छन् कि, अनि त्यसपछि थाहा भइहाल्छ, पढ्दै जानु न, अनि त्यसपछि थाहा हुन्छ सजिलो गाह्रो है। ओके, संवैधानिक उपचारको हक कुन धारामा व्यवस्था गरिएको छ भनेर चाहिँ राखिएको छ। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन क धारा 46, यसको सही उत्तर चाहिँ ए अप्सन ग है, अप्सन ग धारा 46 यसको सही उत्तर चाहिँ रहेको छ। ओके, त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको धारा 48 मा नागरिकका कतिवटा कर्तव्यहरू उल्लेख गरिएका छन् भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर नेपालको संविधानको धारा 48 मा नागरिकका कतिवटा कर्तव्यहरू उल्लेख गरिएका छन् भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ 4वटा हो र अप्सन ख यसको सही उत्तर चाहिँ रहेको छ।
ओके, त्यसै गरेर अर्को प्रश्नमा हामी प्रवेश गर्नुभन्दा अगाडि यदि तपाईँहरू शिक्षक लाइसेन्सको तयारी गर्ने सोचमा हुनुहुन्छ भनेपछि तपाईँहरू गुरुमन्त्र एकाडेमीसँग जोडिन सक्नुहुन्छ। मात्र 2500मा बिहान एउटा क्लास, बेलुका अर्को क्लास गरेर दैनिक दुईटा live class, PDF note, video recorded कक्षा, डेली अनलाइन टेस्ट एक्जामहरू सबै तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। लागौँ अर्को प्रश्नतर्फ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व संविधानको कुन भागमा पर्दछ भनेर चाहिँ राखिएको छ। मैले प्रश्न तपाईँलाई फेरि दोहोऱ्याएँ, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व संविधानको कुन भागमा पर्दछन् भनेर चाहिँ राखिएको छ। यसको सही उत्तर रहेको छ अप्सन ख, यसको सही उत्तर हो भाग 4 है, भाग 4 मा रहेका छन्। त्यसै गरेर अर्को प्रश्न चाहिँ रहेको छ, नेपालको संविधानमा राज्यका कतिवटा निर्देशक सिद्धान्तहरू रहेका छन् भनेर चाहिँ सोधिएको छ। नेपालको संविधानमा राज्यका कतिवटा निर्देशक सिद्धान्तहरू रहेका छन् भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ रहेको छ, यसको सही उत्तर चाहिँ रहेको छ अप्सन क, यसको सही उत्तर चाहिँ रहेको छ 4वटा रहेका छन्। ओके, त्यसै गरेर अर्को प्रश्न चाहिँ रहेको छ, नेपालको संविधानको धारा 51 मा राज्यका कतिवटा नीतिहरू उल्लेख गरिएका छन् भनेर चाहिँ सोधिएको छ। नेपालको संविधानको धारा 51 मा राज्यका कतिवटा नीतिहरू उल्लेख गरिएको छन् भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ रहेको छ 13वटा, अप्सन ग 13वटा यसको सही उत्तर चाहिँ रहेको छ। ओके, त्यसै गरेर हामी लागौँ अर्को प्रश्नतर्फ अगाडि बढ्छौँ। शिक्षा सम्बन्धी राज्यको नीति धारा 51 को उपधारा क्षेत्र अन्तर्गत पर्दछ भनेर चाहिँ सोधिएको छ। अप्सन क अर्थ वाणिज्य, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, त्यसै गरेर सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, त्यसै गरेर नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति ज र न्याय सुशासन सम्बन्धी नीति है। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ग, यसको सही उत्तर हो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, जुन चाहिँ 51 को उपधारा च मा चाहिँ रहेको छ है त। ओके, त्यसै गरेर अर्को प्रश्न रहेको छ, शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, रोजगारमूलक, जनमुखी एवं जीवनयोगी बनाउने नीति संविधानको कुन धारामा रहेको छ भनेर चाहिँ सोधिएको छ। धारा 51, धारा 52, धारा 50 र धारा 48 अप्सनहरू रहेका छन् र यसको सही उत्तर चाहिँ रहेको छ धारा 51। यसको सही उत्तर हो अप्सन क, यसको सही उत्तर हो है। ओके, ल अब हामी अर्को प्रश्नमा स्टार्ट गर्छौँ। अर्को प्रश्नमा स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरू साथीहरूको लागि चाहिँ म केही जानकारी तपाईँहरूलाई गर्न चाहन्छु। जो साथीहरू हाम्रो वाट्सएप च्यानलमा तपाईँहरू जोडिनु भएको छैन भनेपछि तपाईँहरूको डिस्क्रिप्सनमा वाट्सएप च्यानल रहेको छ, टिएससी तयारी विथ गुरुमन्त्र एकेडेमी भनेर। यसको यदि तपाईँहरूलाई आज हुने यी 100वटै प्रश्नहरूको तपाईँहरूलाई चाहिँ के अरे पिडिएफ चाहिन्छ भनेपछि तपाईँहरू त्यसमा चाहिँ जोडिनु होला। त्यहाँ हाम्रो ग्रुप रहेको छ वाट्सएपको, त्यसमा जोडिनु होला। हामी त्यसैमा चाहिँ तपाईँहरूलाई यो क्लास सकिने बित्तिकै तपाईँहरूलाई चाहिँ त्यो च्यानलमा चाहिँ हामीले के गर्छौँ, यो पिडिएफलाई चाहिँ पठाइदिन्छौँ ल है। सबै साथीहरू जोडिनु होला है त। ओके, त्यसै गरेर चाहिँ अर्को प्रश्न रहेको छ, नेपालको सङ्घीय संरचनाका प्रमुख 3 तहहरू कुन कुन हुन् भनेर चाहिँ सोधिएको छ। कमा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तह। त्यसै गरेर खमा रहेको छ केन्द्र, क्षेत्र र जिल्ला। त्यसै गरेर गमा रहेको छ केन्द्र, अञ्चल र गाउँपालिका। त्यसै गरेर घमा रहेको छ सङ्घ, जिल्ला र नगर। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन क, सङ्घ, प्रदेश र स्थानीय तह नेपालको सङ्घीय संरचनाका प्रमुख 3वटा तहहरू रहेका छन्। त्यसै गरेर अर्को प्रश्न रहेको छ, सङ्घीय व्यवस्थापिका संसद कति सदनात्मक हुने व्यवस्था छ भनेर चाहिँ सोधिएको छ। अप्सन कमा 1 सदनात्मक रहेको छ, अप्सन खमा 2 सदनात्मक प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर चाहिँ राखिएको छ। त्यसै गरेर गमा रहेको छ 3 सदनात्मक र घमा रहेको छ 4 सदनात्मक।
यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ख, दुई सदनात्मक, जुन चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर चाहिँ रहेको छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभामा कुल कतिजना सदस्यहरू रहने व्यवस्था गरिएको छ भनेर सोधिएको छ। अप्सन क रहेको छ 165, अप्सन ख रहेको छ 110 र अप्सन ग रहेको छ 275 र अप्सन घ रहेको छ 59 है त। ल, यसको सही उत्तर चाहिँ रहेको छ, यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ग 275 यसको सही उत्तर हो। 165 भनेको चाहिँ यो चाहिँ खुल्लातर्फ, प्रतिनिधि सभाको खुल्लातर्फका, खुल्ला भन्नाले प्रत्यक्षतर्फका साथ के अरे सभासदहरूलाई चाहिँ गणिने गर्दछ। त्यसै गरेर समानुपातिक तर्फ चाहिँ 110 सिट रहने गर्दछ र जसमा 275, 110 प्लस 165 गरेर 275 जना प्रतिनिधि सभाको कुल सदस्य सङ्ख्या चाहिँ रहने गर्दछ। र यो 59 भनेको चाहिँ तपाईँहरूको राष्ट्रिय सभा, जुन माथिल्लो संसद भनेर चाहिँ बुझिने गर्दछ, राष्ट्रिय सभाको सदस्यहरू चाहिँ रहेका छन् त्यो चाहिँ है। त्यसै गरेर अर्को प्रश्न रहेको छ, राष्ट्रिय सभामा कुल कतिजना सदस्यहरू रहने व्यवस्था छ भनेर सोधिएको छ। एकदमै अघि मैले भनिसकेको छु, यसको सही उत्तर भनेको अप्सन क हो, 59 जना सदस्यहरू रहने व्यवस्था गरिएको छ है त। त्यसै गरेर अर्को प्रश्न रहेको छ, नेपालको संविधान अनुसार प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ भनेर चाहिँ सोधिएको छ। नेपालको संविधान अनुसार प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? हाम्रो के अरे सङ्घीय चाहिँ दुई सदनात्मकको छ, जुन चाहिँ हाम्रो प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर छ। त्यसै गरेर चाहिँ प्रदेश सभा चाहिँ कति सदनात्मक छ त? एक सदनात्मक छ कि दुई सदनात्मक छ कि बहुसदनात्मक छ कि माथिका सबै छ? यसको सही उत्तर भनेको अप्सन क एक सदनात्मक यसको सही उत्तर चाहिँ रहेको छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, शिक्षक सेवा आयोग टिएससी कस्तो निकाय हो भनेर चाहिँ सोधिएको छ। एकदमै महत्त्वपूर्ण प्रश्न र धेरै साथीहरूले बिगार्ने प्रश्न मध्ये रहेको छ। म तपाईँहरूका यसमा चाहिँ कमेन्टहरू पढ्छु ल। तपाईँहरूले अहिले यसको चाहिँ कमेन्टहरू सबैले गर्नुहोस् ल। यो 36 नम्बर प्रश्नको सही उत्तर कुन हो? शिक्षक सेवा आयोग जुन टिएससी रहेको छ यो चाहिँ कस्तो निकाय हो? संवैधानिक निकाय हो कि कानुन र कानुन बमोजिम गठित निकाय शिक्षा ऐन अन्तर्गत, त्यसै गरेर गैर सरकारी निकाय हो कि कार्यपालिकाको अङ्ग हो? ल, सबैजना साथीहरूले 36 को कति भनेर चाहिँ सबैले कमेन्ट गर्नुहोस् त, म सबैका कमेन्टहरू पढ्छु। तपाईँहरू सबैजना साथीहरूले 36 को कति, ल सबैले कमेन्ट गर्नुहोस् है, सबैले कमेन्ट गर्नुहोस् र एकचोटि सेयर पनि गरिदिनुहोस् ल। सबैजना साथीहरूले सेयर गरिदिउँ त, एकचोटि सबैजना साथीहरूले सेयर गरिदिउँ, अलिकति सबै बढी साथीहरू जोडिनुहुन्छ, सेयर गरिदिनु पर्यो है। तपाईँहरूको सेयर भएन नि हजुर, यत्रो साथीहरू हेरिराखेको छ, 50 पनि छैन, अनि हुन्छ त। ल सबैले सेयर पनि गरौँ अनि कमेन्ट पनि गर्नुहोस् त। 36 को ख भन्नुभएको छ एकजना साथीले, ख भन्नुभयो, ख भन्नुभयो, ओके। अरू साथीहरूको खै क भन्नुभयो, ल यहाँ त्यही भएर झुकिनुहुन्छ भन्न खोजेको के। शिक्षक सेवा आयोग भनेको तपाईँहरूको के हो? यो चाहिँ अप्सन ख है, कानुन र शिक्षा ऐन अन्तर्गत बनेको एउटा गठित निकाय हो। यो चाहिँ संवैधानिक निकाय होइन। जस्तो लोकसेवा आयोग छ, त्यसै गरेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान के अरे अख्तियार छ, त्यसै गरेर चाहिँ अरू निकायहरू छन्, त्यस्तो चाहिँ संवैधानिक निकाय होइन। यो चाहिँ के हो भनेपछि शिक्षा ऐन अन्तर्गत गठित तपाईँहरूको एउटा कानुनी निकाय हो भनेर चाहिँ बुझ्नु पर्यो ल। अप्सन ख यसको सही उत्तर हो। त्यसै गरेर चाहिँ अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा कतिवटा संवैधानिक निकायहरू चाहिँ निकायहरूको व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ है। ओके, ल 13वटा है, यसको सही उत्तर चाहिँ रहेको छ 13वटा नेपालको संविधानको मा चाहिँ संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सङ्घको अधिकार सूची संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ भनेर चाहिँ राखिएको छ। मैले फेरि दोहोऱ्याएँ, सङ्घको अधिकार सूची संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ? अनुसूची 5, 6, 7, 8 कुनमा रहेको छ? अनुसूची 5। यसको सही उत्तर रहेको छ अप्सन क, अनुसूची 5 यसको सही उत्तर चाहिँ रहेको छ है त। ओके, त्यसै गरेर अर्को प्रश्न रहेको छ, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, त्यसै गरेर विश्वविद्यालय मापदण्ड र नियमन केन्द्रीय पुस्तकालय कुन तहको अधिकार क्षेत्रभित्र पर्दछ भनेर चाहिँ सोधिएको छ। सङ्घको अधिकारभित्र हो कि प्रदेशको अधिकारभित्र पर्छ कि स्थानीय तहको अधिकारभित्र पर्छ कि साझा अधिकार क्षेत्रभित्र पर्दछ, कुन भित्र पर्दछ त? ल सबैजना साथीहरूले चाहिँ कमेन्ट गरौँ। यसको सही उत्तर भनेको अप्सन क, सङ्घको अधिकार क्षेत्रभित्र केन्द्रीय विश्वविद्यालयहरू, त्यसै गरेर केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठानहरू, त्यसै गरेर विश्वविद्यालय मापदण्ड र नियमन केन्द्रीय पुस्तकालयहरू सङ्घको अधिकार क्षेत्रभित्र पर्दछन् भनेर चाहिँ बुझ्नु पर्यो। ओके, त्यसै गरेर अर्को प्रश्न रहेको छ, प्रदेशको अधिकारको सूची संविधानको कुन अनुसूचीमा रहेको छ भनेर चाहिँ सोधिएको छ। प्रदेशको अधिकारको सूची संविधानको कुन सूचीमा रहेको छ? यसको सही उत्तर रहेको छ अनुसूची 6। अनुसूची 6 यसको सही उत्तर चाहिँ रहेको छ है त। ओके साथीहरू, ल त्यसै गरेर अर्को प्रश्न रहेको छ, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, त्यसै गरेर सङ्ग्रहालय कुन तहको अधिकार क्षेत्रभित्र पर्दछ भनेर चाहिँ सोधिएको छ। तपाईँहरूले यहीँनिर चाहिँ अलिकति लजिक लाउन सक्नुहुन्छ। प्रदेश विश्वविद्यालय भन्ने बित्तिकै प्रदेशको अधिकार सूचीभित्र पर्दछ, जुन चाहिँ नेपालको संविधानको अनुसूची 6 मा चाहिँ व्यवस्था गरिएको छ। ओके, त्यसै गरेर अर्को प्रश्न रहेको छ, आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार क्षेत्रभित्र पर्दछ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर भनेको स्थानीय तहको अधिकार क्षेत्रभित्र आधारभूत तह र त्यसै गरेर माध्यमिक तहको शिक्षा चाहिँ पर्दछ, जुन चाहिँ अनुसूची 8 मा व्यवस्था गरिएको छ। त्यसै गरेर अर्को प्रश्न चाहिँ रहेको छ, स्थानीय तहको अधिकारको सूची संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ? स्थानीय तहको अधिकारको सूची नेपालको संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ भनेर चाहिँ क्वेसन सोधिएको छ है त। यसको सही उत्तर चाहिँ रहेको छ अनुसूची, यसको सही उत्तर चाहिँ रहेको छ अनुसूची 8। अघि मैले भनिसकेको छु, अनुसूची 8 यसको सही उत्तर चाहिँ रहेको छ है त। ओके, त्यसै गरेर चाहिँ अर्को प्रश्न रहेको छ, शिक्षा, खेलकुद र पत्रकारिता कुन अनुसूची अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा पर्दछ? यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा के भनेपछि शिक्षा, खेलकुद र पत्रिका भनेपछि सङ्घ, प्रदेश र स्थानीय तिनै तहको अनुसूचीभित्र पनि पर्दछ, साझा सूचीभित्र पर्दछ, जुन चाहिँ अनुसूची 9 मा व्यवस्था गरिएको छ। यो चाहिँ तपाईँहरूको आन्सर चाहिँ रहेको छ। ओके, त्यसै गरेर अर्को प्रश्न चाहिँ रहेको छ। मैले तपाईँहरूका प्रश्नहरू पनि हेरिरहेको छु। फटाफट तपाईँहरूले आन्सर एकदम फास्ट गर्नुहोस् ल, तपाईँहरूको आन्सर चाहिँ एकदम ढिलो आइरहेको छ। ओके, अर्को प्रश्न रहेको छ, अनुसूची 9 मा कुन कुन तहको साझा अधिकारको सूची रहेको छ भनेर चाहिँ सोधिएको छ। अनुसूची 9 मा तपाईँहरूको कुन कुन चाहिँ रहेको छ? सङ्घ, प्रदेश र स्थानीय तह, अप्सन ग यसको सही उत्तर चाहिँ रहेको छ। त्यसै गरेर अर्को प्रश्न चाहिँ रहेको छ, नेपालको संविधानको पहिलो संशोधन कहिले भएको हो? नेपालको संविधानको पहिलो संशोधन कहिले भएको हो भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ रहेको छ 2072 साल असोज फागुनको 16 गते है, फागुनको 16 गते चाहिँ के अरे यो चाहिँ संशोधन, पहिलो संशोधन चाहिँ भएको हो है त। संसदबाट पारित चाहिँ तपाईँको 2072 माघको 9 गते चाहिँ भएको हो संसदबाट पारित, र राष्ट्रपतिबाट प्रमाणीकरण चाहिँ फागुनको 16 गते भएको है। यसमा नझुकिनु होला साथी हो। राष्ट्रपतिबाट चाहिँ के अरे संसदबाट पारित चाहिँ माघको 9 गते र राष्ट्रपतिबाट चाहिँ प्रमाणीकरण चाहिँ फागुनको 16 गते चाहिँ भएको हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ओके, त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको हो भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ख, यसको सही उत्तर चाहिँ रहेको छ 2077 साल, 2077 साल यसको सही उत्तर चाहिँ तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अप्सन ख 2077 साल असारको 4 गते रहेको छ है त। ओके, त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, नेपालको संविधान अनुसार अवशिष्ट अधिकार कसमा निहित रहनेछ भनेर चाहिँ सोधिएको छ। नेपालको संविधान अनुसार अवशिष्ट अधिकार कसको निहित रहनेछ, कसमा निहित रहनेछ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर भनेको, यसको सही उत्तर चाहिँ अप्सन ग सङ्घमा है, धारा 58 मा यसको व्यवस्था चाहिँ गरिएको छ। त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, स्थानीय तह भन्नाले नेपालको संविधान बमोजिम केलाई बुझिन्छ भनेर चाहिँ सोधिएको छ। स्थानीय तह भन्नाले नेपालको संविधान बमोजिम केलाई बुझिन्छ भनेको छ। अप्सन ख यसको सही उत्तर हो, गाउँपालिका, नगरपालिका र जिल्ला सभा यसको सही उत्तर चाहिँ रहेको छन्। त्यसै गरेर यदि यहाँहरू साथीहरू पनि के अरे शिक्षक सेवा आयोगको तयारी गर्न चाहनुहुन्छ भनेपछि 1500 मा अहिले विशेष कमान्डो क्लास चाहिँ चलिरहेको छ, जोइन हुनुहोला। अर्को प्रश्नमा हामी प्रवेश गरेका छौँ, नेपालको संविधानको पालना र संरक्षण गर्नु कसको कर्तव्य हुनेछ भनेर चाहिँ सोधिएको छ। यो चाहिँ धारा 1 मा चाहिँ व्यवस्था गरिएको छ। धारा 1 मा गरिएको छ, प्रत्येक व्यक्ति प्रत्येक नागरिकको पालना र संरक्षण गर्नु यसको व्यवस्था रहेको छ। धारा 1 को उपधारा 2 मा यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर चाहिँ भनिएको छ है त। ओके, त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। भाग 2 चाहिँ रहेको छ, अप्सन ख भाग 2 चाहिँ रहेको छ है त। त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, नेपालको संविधान अनुसार कस्तो नागरिकता प्रदान गरिने व्यवस्था छ? नेपालको संविधान अनुसार कस्तो नागरिकता प्रदान गरिने व्यवस्था गरिएको छ? यो चाहिँ अलिकति अपूर्ण चाहिँ प्रश्न रहेको छ यो चाहिँ, र यसको सही उत्तर चाहिँ अप्सन क प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता यसको सही उत्तर चाहिँ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर रहेको छ अप्सन के अरे घ धारा 14 मा तपाईको गैर आवासीय नेपाली नागरिकता प्रदान गरिने व्यवस्था चाहिँ रहेको छ। त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ भनेर चाहिँ सोधिएको छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसमा चाहिँ प्रधानमन्त्री है, अप्सन ख प्रधानमन्त्री हुने व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, समानताको हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ग धारा 18 मा समानताको हकको व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सञ्चारको हक नेपालको संविधानको कुन धारामा उल्लेख छ भनेर चाहिँ सोधिएको छ। सञ्चारको हक नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेर सोधिएको छ। यो चाहिँ रहेको छ 19 है, अप्सन क यसको सही उत्तर धारा 19 रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा न्याय सम्बन्धी व्यवस्था, न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन क, यसको सही उत्तर चाहिँ रहेको छ धारा 20 मा न्याय सम्बन्धी व्यवस्था चाहिँ गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, यातना विरुद्धको हक नेपालको संविधानको कुन धारामा चाहिँ संरक्षित छ भनेर चाहिँ राखिएको छ। यसको सही उत्तर अप्सन ख, यसको सही उत्तर हो धारा चाहिँ 22 मा चाहिँ यातना विरुद्धको हक चाहिँ रहेको छ।
त्यसै गरी अर्को प्रश्न रहेको छ, धार्मिक स्वतन्त्रताको हक कुन धारामा व्यवस्था गरिएको छ भनेर चाहिँ राखिएको छ। यसको सही उत्तर अप्सन ख धारा 26 यसको सही उत्तर चाहिँ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सूचनाको हक नेपालको संविधानको कुन धारामा रहेको छ? यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ख धारा 27 मा सूचनाको हक व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, गोपनीयताको हक नेपालको संविधानको कुन धारामा रहेको छ भनेर चाहिँ राखिएको छ। यसको सही उत्तर अप्सन ख धारा 28 यसको सही उत्तर चाहिँ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, श्रमको हक नेपालको संविधानको कुन धारामा चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ अप्सन ग धारा 33 चाहिँ रहेको छ। धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हक र धारा 33 मा चाहिँ श्रमको हक चाहिँ रहेको छ। यो धेरै साथीहरू यसमा चाहिँ झुक्किने गर्नुहुन्छ। ओके, त्यसै गरी अर्को प्रश्न रहेको छ, स्वास्थ्य सम्बन्धी हक कुन धारामा व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। अप्सन क धारा 35 यसको सही उत्तर चाहिँ रहेको छ। धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, खाद्य सम्बन्धी हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। खाद्य सम्बन्धी हक यसको सही उत्तर चाहिँ रहेको छ धारा 36 मा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। अप्सन ख यसको सही उत्तर हो। त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, आवासको हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। अप्सन ख धारा 37 मा आवासको हकको चाहिँ व्यवस्था गरिएको छ। त्यसै गरी दलितको हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेपछि धारा 40 मा चाहिँ व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, सामाजिक न्यायको हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? धारा 42 मा सामाजिक न्यायको हक चाहिँ गरिएको छ। त्यसै गरी सामाजिक सुरक्षाको हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेर सोधिएको छ। धारा 43 अप्सन ग यसको सही उत्तर हो। धारा 42 मा चाहिँ सामाजिक न्यायको हक र त्यसै गरेर चाहिँ सामाजिक न्यायको हक चाहिँ फेरि यसमा नझुक्किनु होला। धारा 42 मा चाहिँ सामाजिक न्यायको हक रहेको छ र धारा 43 मा चाहिँ सामाजिक सुरक्षाको हक चाहिँ व्यवस्था गरिएको छ भनेर बुझ्नु होला। त्यसै गरेर उपभोक्ताको हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेर रहेको छ। धारा 44 यसको सही उत्तर चाहिँ रहेको छ। त्यसै गरेर अर्को प्रश्न चाहिँ रहेको छ, देश निकाला विरुद्धको हक नेपालको संविधानको कुन धारामा चाहिँ रहेको छ भनेर चाहिँ सोधिएको छ। धारा 45 यसको सही उत्तर चाहिँ रहेको छ, देश निकाला विरुद्धको हक है। ओके, त्यसै गरेर अर्को प्रश्न चाहिँ रहेको छ, नेपालको संविधान अनुसार राष्ट्रपतिको पदावधि कति हुनेछ भनेर चाहिँ सोधिएको छ। नेपालको संविधान अनुसार राष्ट्रपतिको पदावधि कति हुनेछ त? राष्ट्रपतिको पदावधि 5 वर्षको हुनेछ। अप्सन ख यसको सही उत्तर चाहिँ रहेको छ। त्यसै गरेर राष्ट्रपति वा उपराष्ट्रपति पदमा निर्वाचित हुनका लागि कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ भनेर सोधिएको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर भनेको चाहिँ अप्सन ग 45 यसको सही उत्तर हो। तपाईँले यसमा थप जानकारी चाहिँ के बुझ्न सक्नुहुन्छ भनेपछि प्रतिनिधि सभा जुन अस्ति भर्खर मात्रै चुनाव भयो, प्रतिनिधि सभामा चाहिँ न्यूनतम उमेर त्यसको लागि चाहिँ निर्वाचित हुनको लागि मनोनितको लागि न्यूनतम उमेर भनेको 25 वर्ष, त्यसै गरेर राष्ट्रिय सभाको लागि चाहिँ 45 वर्ष चाहिँ राष्ट्रिय सभाको लागि हो 35 वर्ष, र 45 वर्ष भनेको चाहिँ राष्ट्रपति वा उपराष्ट्रपतिको लागि चाहिँ रहेको छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, कुनै व्यक्ति कति पटकसम्म राष्ट्रपति पदमा निर्वाचित हुन सक्ने संवैधानिक व्यवस्था रहेको छ भनेर चाहिँ सोधिएको छ। यो चाहिँ तपाईँको अप्सन ख यसको सही उत्तर हो। नेपालको संविधानमा चाहिँ क्लियरली व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 61 को उपधारा 2 मा व्यवस्था गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपति चाहिँ दुई पटक मात्र चाहिँ पदमा चाहिँ बस्न सक्नुहुन्छ, दुई कार्यकाल हुन खोजिएको चाहिँ हो। त्यसै गरेर अर्को चाहिँ तपाईँहरूको लागि जानकारी आएको छ। यदि तपाईँहरू शिक्षक लाइसेन्सको तयारी गर्न चाहनुहुन्छ भनेपछि गुरुमन्त्र एकेडेमीमा तपाईँहरू जोडिन चाहिँ सक्नुहुन्छ। ओके, त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा कुन कुन सभामा सदस्यहरू मतदाता हुन्छन् भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ग। यसको सही उत्तर हो सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्य। बुझ्नुभयो, सङ्घीय संसदका सदस्यहरू र प्रदेश सभाका सदस्यहरू। सङ्घीय संसदका भनेको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवैका र त्यसै गरेर प्रदेशहरूका चाहिँ सभाका चाहिँ सदस्यहरू रहने गर्दछन्। त्यसै गरेर अर्को प्रश्न चाहिँ रहेको छ, प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने मन्त्री परिषद बढीमा कति सदस्यीय हुने व्यवस्था रहेको छ भनेर चाहिँ राखिएको छ। अब यसमा चाहिँ तपाईँहरूको अहिले अब धेरैजना साथीहरूले 18 सदस्य भनेर चाहिँ ड्याङ्ग यसमा गोल लगाइदिनु होला। र यो संविधानमै व्यवस्था गरिएको चाहिँ के हो भनेपछि बढीमा प्रधानमन्त्री सहित बढीमा चाहिँ तपाईँको 25 संसदीय चाहिँ मन्त्री परिषद गठन हुन सकिनेछ भनेर चाहिँ लेखिएको छ, जुन चाहिँ धारा नेपालको संविधानको धारा 46 को उपधारा 9 अनुसार प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्रीहरू चाहिँ गठन हुन सक्ने व्यवस्था रहेको छ। तर अहिलेको सरकारले चाहिँ के गरेको छ, यो चाहिँ मन्त्री परिषदको निर्णय मात्रै हो है, र संविधानको व्यवस्था चाहिँ होइन। ओके, त्यसै गरेर चाहिँ अर्को प्रश्न चाहिँ रहेको छ, प्रतिनिधि सभाको सदस्य बन्नका लागि कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? अघि नै मैले तपाईँलाई भनिसकेको छु, यसको लागि चाहिँ के अरे प्रतिनिधि सभाको लागि 25 वर्ष है। तपाईँहरू म जस्तै तपाईँहरू पनि झुक्किनु होला, म जस्तै तपाईँहरू पनि झुक्किनु होला है। प्रतिनिधि सभाको लागि 25 वर्ष, त्यसै गरेर राष्ट्रिय सभाको लागि 35 वर्ष रहेको छ है त। या ओके, अर्को प्रश्न, राष्ट्रिय सभाको सदस्य बन्नको लागि अघि मैले भने नि राष्ट्रिय सभाको सदस्य बन्नको लागि कति उमेर चाहिन्छ? 35 वर्ष उमेर चाहिन्छ है। यसको सही उत्तर चाहिँ 35 वर्ष। त्यसै गरेर अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुन्छ? प्रतिनिधि सभाको चाहिँ है, प्रतिनिधि सभाको कार्यकाल कति चाहिँ हुन्छ? प्रतिनिधि सभाको 5 वर्षको लागि हुन्छ। तर कहिलेकाहीँ दुर्भाग्यवश के हुन्छ, यो चाहिँ नेपालको संविधानमै व्यवस्था गरिएको छ 5 वर्षको लागि, तर कहिलेकाहीँ दुर्भाग्यवश अगाडि पनि भयो अस्ति होइन, 2.5 वर्षमै भयो। तर संविधानमै व्यवस्था गरिएको चाहिँ के छ भनेपछि बढीमा 5 वर्षमा चाहिँ के अरे यो गर्नै पर्छ अटोमेटिकली भन्न खोजेको है त। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय सभा कस्तो सदन हो र यसका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ भनेर सोधिएको छ। फेरि दोहोऱ्याएँ, राष्ट्रिय सभा कस्तो सदन हो र यसका सदस्यहरूको पदावधि कति हुन्छ भनेर चाहिँ सोधिएको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। अप्सन क रहेको छ अस्थायी सदन, कार्यकाल 5 वर्ष, स्थायी सदन सदस्यहरूको कार्यकाल 6 वर्ष, स्थायी सदन सदस्यहरूको कार्यकाल 4 वर्ष र अस्थायी सदन कार्यकाल 6 वर्ष भनेको छ। यसको सही उत्तर भनेको चाहिँ के हो भनेपछि अप्सन ख यसको सही उत्तर हो है। अप्सन ख यसको सही उत्तर हो। राष्ट्रिय सभा भनेको चाहिँ के हो भनेपछि एउटा स्थायी सदन हो र यसको सदस्यहरूको कार्यकाल 6 वर्षको हुन्छ है। राष्ट्रिय सभा कहिले पनि विघटन हुँदैन। यो चाहिँ क्रमिक रूपमा चाहिँ तपाईँहरूको जस्तो क्लास हुन्छ नि, एक टपिकबाट सुरु भइसकेपछि फेरि रिपिट फेरि रिपिट फेरि रिपिट हुन्छ नि, हो त्यस्तै हो यो चाहिँ है। यो कहिले पनि विघटन हुँदैन। यो स्थायी सदन हो। यसका 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुन्छ भनेको छ। बुझ्नुभयो नि, प्रत्येक 2 वर्षमा समाप्त हुन्छ भनेको छ। ल ओके, त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान अनुसार अदालतहरू कति तहका हुन्छन् भनेर सोधिएको छ। नेपालको संविधान अनुसार अदालतहरू कति तहका हुन्छन्? 2 तहका हुन्छन् कि 3 तहका हुन्छन् कि 4 तहका हुन्छन् कि स्थानीय अदालत मात्रै एउटा मात्रै हुन्छ, कति हुन्छ त? ल भन्नु त। यसको सही उत्तर भनेको चाहिँ अप्सन ख 3 तहका रहेका छन्, जुन चाहिँ सर्वोच्च अदालत सबैभन्दा मेन, त्यसै गरेर उच्च अदालत त्योभन्दा मुनि, र सबैभन्दा सुरुको अदालत भनेको जिल्ला अदालत, जिल्ला अदालत, उच्च अदालत र त्यसै गरेर सर्वोच्च अदालत है त। ओके, त्यसै गरेर अर्को प्रश्न चाहिँ रहेको छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुने व्यवस्था छ? नेपालको संविधानमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुने व्यवस्था रहेको छ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर भनेको के हो? अप्सन ख सही उत्तर 6 वर्षको पदावधि हो। यो चाहिँ नेपालको संविधानको धारा 129 को उपधारा 6 अनुसार प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुन्छ भनेर चाहिँ राखिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सर्वोच्च अदालतको न्यायाधीश पदमा बहाल रहने अधिकतम उमेर, बहाल रहने अधिकतम उमेर चाहिँ कति हो त न्यायाधीश पदमा भनेपछि यसको सही उत्तर अप्सन ख के अरे ग 65 वर्ष यसको सही उत्तर चाहिँ रहेको छ। ओके, ल त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, लोकसेवा आयोगको अध्यक्ष र सदस्यहरूको पदावधि नियुक्ति भएको मितिले कति वर्षको हुन्छ? पदावधि कति वर्षको चाहिँ हुन्छ लोकसेवा आयोगको भनेपछि यसको सही उत्तर भनेको 6 है। यसको सही उत्तर अप्सन ख 6 हो। तपाईहरुले एउटा कुरो के बुझ्नु पर्यो भनेपछि संवैधानिक निकायका पदावधिहरू 6 वर्षकै हुन्छ र उनीहरूको उमेर हद 65 वर्ष हुन्छ है। 65 वर्ष उमेर हद र 6 वर्षको कार्यकाल है त। ओके, त्यसै गरेर अर्को चाहिँ हामीले चाहिँ प्रश्न रहेको छ, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष र सदस्य बन्न कुन शैक्षिक योग्यता आवश्यक पर्दछ भनेको छ। स्नातक हो कि स्नातकोत्तर हो कि विद्यावारिधि हो कि तोकिएको छैन, कुन हो त? यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ख। यसको सही उत्तर हो स्नातक तह ब्याचलर पास भएपछि ऊ चाहिँ शैक्षिक रूपमा चाहिँ योग्य हुन्छ। त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने शिक्षा कुन हो? प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने शिक्षा चाहिँ कुन हो? उच्च शिक्षा र प्रदेश विश्वविद्यालय, आधारभूत र माध्यमिक शिक्षा, केन्द्रीय विश्वविद्यालय, प्राविधिक शिक्षा मात्रै। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन क उच्च शिक्षा र प्रदेश विश्वविद्यालय यसको सही उत्तर चाहिँ रहेको छ। ओके, त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, सम्पत्ति प्राप्ति, संरक्षण र हक, संरक्षण र हक सिर्जना कुन सूची अन्तर्गत तीनवटै तहको अधिकार क्षेत्रभित्र, साझा अधिकार क्षेत्रभित्र पर्दछ भनेर चाहिँ सोधिएको छ। यो चाहिँ अनुसूची 9, नेपालको संविधानको अनुसूची 9 मा यो तीनवटै तहको सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीभित्र चाहिँ यो राखिएको छ है त। त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, स्थानीय कर, सम्पत्ति कर, बहाल कर, सवारी साधन कर सङ्कलन गर्ने अधिकार कसको हो भनेर चाहिँ सोधिएको छ है। स्थानीय तह, स्थानीय कर है, स्थानीय कर, सम्पत्ति कर भयो, बहाल कर भयो, त्यसै गरी सवारी साधन कर भयो, यो चाहिँ कसमा छ त? पर स्थानीय तहको भित्र पर्दछ। अप्सन क यसको सही उत्तर चाहिँ भयो है त। ओके, त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको अनुसूची 1 मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। अनुसूची 1 मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्नुहोस् त, के सम्बन्धी व्यवस्था छ? अनुसूची 1 मा तपाईहरुको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरिएको छ है त। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको अनुसूची 4 मा केसँग सम्बन्धी व्यवस्था गरिएको छ? संविधानको अनुसूची 4 मा है, यसमा चाहिँ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू है, अहिलेका हाम्रो जिल्लाहरू कुन प्रदेशमा र प्रदेशको के अरे कुन प्रदेश र कतिवटा जिल्लाहरू त्यो प्रदेशमा पर्छन् भन्ने कुरो रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, महिला आयोग, दलित आयोग र समावेशी आयोग कुन भाग अन्तर्गत पर्दछन् भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर भनेको अप्सन ग भाग 27 अन्य संवैधानिक निकाय अन्तर्गत पर्दछन् है त। त्यसै गरी अर्को प्रश्न रहेको छ, थारू आयोग, मुस्लिम आयोग र मधेसी आयोगको संवैधानिक व्यवस्था कुन भागमा गरिएको छ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर रहेको छ अप्सन ग भाग 27 मा यो चाहिँ व्यवस्था चाहिँ गरिएको छ। त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, नेपालको संविधान संशोधन सम्बन्धी व्यवस्था कुन भाग र धारामा गरिएको छ भनेर चाहिँ सोधिएको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर भनेको अप्सन क भाग 31 धारा 274 है त।
र अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारा बमोजिम भाषा आयोग गठन सम्बन्धी व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। यो चाहिँ 287 है, अप्सन ख 287 यसको सही उत्तर चाहिँ रहेको छ। ओके, त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, नेपालको संविधानको कुन धारामा संवैधानिक परिषद सम्बन्धी व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। नेपालको संविधानको कुन धारामा संवैधानिक परिषदको व्यवस्था गरिएको छ? यो चाहिँ धारा 284, धारा 284 मा संवैधानिक परिषदको सम्बन्धी व्यवस्था गरिएको छ, जसको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छन् है त। त्यसै गरी अर्को प्रश्न रहेको छ, न्याय परिषदको अध्यक्ष को हुने व्यवस्था गरिएको छ भनेपछि यसको सही उत्तर हो प्रधान न्यायाधीश, यसको सही उत्तर चाहिँ रहेको छ। ओके, त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको सरकारको मुख्य कानुनी सल्लाहकार को हुन्छ? को हुन्छ नेपालको सरकारको मुख्य कानुनी सल्लाहकार है? महान्यायाधिवक्ता, महान्यायाधिवक्ता जुन चाहिँ प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले चाहिँ के गर्छन्? नियुक्त गर्छन् है। ओके, त्यसै गरी अर्को प्रश्न रहेको छ, सङ्कटकालीन अवस्थाको घोषणा र आदेश जारी गर्ने अधिकार कसलाई छ? यो चाहिँ नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिलाई, तर नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा भनेको मन्त्री परिषदले सिफारिस गर्छ, राष्ट्रपतिले लागू गर्छ है, त्यो रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? जस्तो अहिले राप्रपाले चाहिँ के भन्छ, राजा आउनुको लागि चाहिँ जनमत सङ्ग्रह गरौँ भनेर भन्छन् नि, हो त्यो चाहिँ कुनमा धारामा चाहिँ संविधान कुन धारामा चाहिँ रहेको छ? धारा 275 मा यो सम्बन्धी व्यवस्था गरिएको छ, जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, नेपालको संविधान अनुसार राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामीका रचनाकार को हुन्? राष्ट्रिय गानका रचनाकार को हुन् त? यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ख प्रदीप कुमार राई, व्याकुल माइला यसको सही उत्तर हो। जुन चाहिँ रचनाकार गीतकार भनेको चाहिँ व्याकुल माइला, प्रदीप कुमार राई उहाँ हुन्। र सङ्गीतकार भन्यो भनेपछि फेरि है यसमा नझुकिने, सङ्गीतकार भन्यो भनेपछि अम्बर गुरुङ, राष्ट्रिय गानका रचनाकार गायक गीतकार, रचनाकार गीतकार लेख्ने भन्यो भनेपछि व्याकुल माइला है। ओके, ल त्यसै गरेर आजको अन्तिम प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर चाहिँ लेखिएको छ भनेर चाहिँ सोधिएको छ। यसको सबै साथीहरूले उत्तर गरौँ। यसको सही उत्तर भनेको चाहिँ के छ भनेपछि धारा 48 मा यो सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ, जसमा चाहिँ के छ, चारवटा विशिष्ट कर्तव्यहरू छन्, तर संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भन्ने वाक्य सुरुमै पनि लेखिएको छ है। तपाईँले के बुझ्नु पर्यो यसमा चाहिँ यी दुईटै कुरा चाहिँ एउटा धारा 48 पनि सही हुन्छ है। ओके, यो अवशिष्ट अधिकार भन्ने हो। त्यसै गरेर अर्को भनेको चाहिँ के छ भनेपछि यसको सही उत्तर चाहिँ कुन हो? मैले अघि बिगारेको छु। सही उत्तर चाहिँ धारा 1 को उपधारा 2 है। धारा 1 को उपधारा 2 मा के लेखिएको छ? संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर चाहिँ लेखिएको छ भनेर चाहिँ सोधिएको छ है त। ओके, आजका प्रश्नहरू तपाईहरुलाई कस्ता लागे? सयको ख है, सयको ख, 100 नम्बर क्वेसनको सही उत्तर ख हो। ओके, आजका प्रश्नहरू तपाईहरुलाई कस्ता लागे साथीहरू? जस्तोको त्यस्तै प्रतिक्रिया दिनुहोला। र मैले फेरि भने यसको तपाईहरुलाई पिडिएफ चाहिन्छ भने है, फेरि भने यसको पिडिएफ चाहिन्छ भने तपाईहरुको डिस्क्रिप्सनमा त्यहाँ हामीले व्हाट्सएप च्यानलको चाहिँ लिङ्क राखिदिएका छौँ, त्यो लिङ्कमा क्लिक गरेर यहाँहरू साथीहरू जोडिनु होला। त्यसैमा चाहिँ हामीले के गर्छौँ, तपाईहरुलाई के अरे यसको पिडिएफ चाहिँ पठाइदिन्छौँ है त। ल, आजका प्रश्नहरू कस्ता लागे साथीहरू? ल सबैले कमेन्ट गरौँ त, जस्ताको त्यस्तै कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरौँ। मैले तपाईँहरूलाई एकदमै फास्ट मोडलमा चाहिँ गरेको छु, कस्तो लाग्यो ल भन्नु त। ल कस्तो लाग्यो आजका प्रश्नहरू? ओके, ल राम्रो छ भन्नुभएको छ। ओके, ल ल साथीहरू, ल एकदम छिटो भयो भन्नुभएको छ। अब छिटो त यत्रो 100वटा क्वेसनहरू भ्याउनु पर्छ अनि छिटो भइहाल्छ नि है, छिटो त भइहाल्छ नि। ओके, ल आजको लागि यतिन्जेलसम्म जोडिएर चाहिँ यस्ता सजिला प्रश्न सोध्छ र लोकसेवा लास्टै कडा सोध्छ भन्नुभएको छ। यस्तो हो, सजिला भन्दाखेरि यिनैबाट चाहिँ घुमाएर चाहिँ सोध्ने हो भन्ने कुरो हो है। हामीले पढेका छौँ सजिलो छ, पढेका छैनौँ भनेपछि यही क्वेसन पनि गाह्रो छ है। बुझ्नुभयो? धेरै राम्रो छ भन्नुभएको छ। ओके, ल ल 30 सेकेन्ड जति एन्सर दिने यस्तो हो नि त साथी हो। यो त तपाईँहरूले आफूले अनुमान गर्न सक्नुहुन्न र मैले कतिवटा चाहिँ मिलाउँदो रहेछु भनेर प्र्याक्टिसको लागि भन्न खोजेको हो नि त होइन। अब तपाईँहरूको 30 सेकेन्ड चाहिँ टाइम दिएर यतापट्टि गर्ने हो भनेपछि 100वटा क्वेसनको लागि कति समय लाग्छ? 2 घन्टा 3 घन्टा समय लाग्छ। अनि त्यतिन्जेलसम्म सकिन्छ त? सकिँदैन नि त। हो, समयलाई पनि हामीले ख्याल गर्नुपर्छ भन्न खोजेको है त। ल आजको लागि यतिन्जेलसम्म जोडिनु भयो यहाँहरू सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। आजलाई छुट्यौँ। हस्, नमस्कार, शुभरात्रि।